जन्तु जगतको फाइलम प्लेटिहेल्मिन्थेसको बारेमा यस भिडियोमा हामी अध्ययन गर्नेछौँ। फाइलम प्लेटिहेल्मिन्थिस चाहिँ क्रम विकासको हिसाबले तेस्रो फाइलम अन्तर्गत पर्दछ। फाइलम प्लेटिहेल्मिन्थेसको पहिलो विशेषता, मुख्य विशेषता नै चेप्टो शरीर हुन्छ। प्लेटिहेल्मिन्थेसको अर्थ नै चेप्टो किरा भन्ने हुन्छ। त्यसैले चेप्टो शरीर भएको किरा नै प्लेटिहेल्मिन्थिस फाइलम अन्तर्गत पर्दछ। यिनीहरूको शरीर चाहिँ चेप्टो वा रिबन जस्तो लामो हुने गर्छ। त्यस्तै यिनीहरूको मुख हुन्छ तर मलद्वार हुँदैन, जुन मुख चाहिँ चुसकको रूपमा चाहिँ विकास भएको हुन्छ, जसको काम भनेको खाद्य पदार्थ अन्य जीवबाट चुसेर लिने काम यही चुसकले गर्दछ। अनि यिनीहरू धेरैजसो चाहिँ परजीवी हुने गर्दछ। अब उदाहरणको रूपमा चाहिँ पहिलो उदाहरणको रूपमा चाहिँ प्लानेरियालाई लिन सकिन्छ। Planaria are fresh water flat worms known for their remarkable ability to regenerate lost body parts. यसको अर्थ चाहिँ प्लेनेरियाहरू चाहिँ फ्रेस वाटरमा पाइन्छ, नदीका खोलाहरूका ताजा पानीमा पाइने भयो। यिनीहरू चाहिँ आफ्नो गुमेको भाग हुन्छ त्यो शरीरको, त्यो भागलाई चाहिँ पुनः निर्माण गर्न सक्ने क्षमता राख्दछ। They are often studied for their fascinating biological properties. यिनीहरूको बारेमा हामीले धेरै अध्ययन गर्नेछौँ। अर्को फेमस, एकदमै फेमस उदाहरण हो टेपवर्म। टेपवर्म चाहिँ मानिसको तथा जनावरहरूको आन्द्रामा बस्ने एक प्रकारको जुगा हो, जुन चाहिँ यो हाम्रो जीवजन्तुहरूको, जनावरहरू, घरपालुवा जनावर अनि खानाका लागि प्रयोग गरिने पशुहरूमा को आन्द्राहरूमा पाइन्छ। त्यस्तै मानिसको आन्द्रामा पनि टेपवर्म चाहिँ लाग्ने गर्दछ। अर्को फेमस उदाहरण छ लिभर फ्लू। हामी चित्रमा देख्न सक्छौँ यो चेप्टो छ होइन। लिभर फ्लू एउटा परजीवी चेप्टो किरा हो जसले मानिस र जनावरको कलेजो तथा पित्तनलीमा बसेर त्यहाँबाट खाद्य पदार्थहरू सोसेर लिने अनि जीवहरूलाई हानि पुर्याउने काम गर्दछ। अर्को उदाहरण छ ब्लड फ्लुक। ब्लड फ्लुक चाहिँ रगतमा बस्ने एक प्रकारको परजीवी चेप्टे जुका हो जसले मानिसको शरीरमा सिस्टोसोमियासिस भन्ने रोग चाहिँ लगाउँदछ। यसले रगत चोसेर लिने अनि मान्छेको स्वास्थ्यमा नकारात्मक असर पुर्याउने कार्य गर्दछ। अन्तिममा हामी चाहिँ प्लेटिहेल्मिन्थेसको महत्त्व किन छ त भन्ने कुरामा बुझ्न गइराखेका छौँ। एउटा चाहिँ मेडिकल एप्लिकेसनमा चाहिँ प्लेटिहेल्मिन्थिस चाहिँ एकदम अध्ययन अनुसन्धान गर्न, रोगहरू कसरी सर्दछ, रोगहरूलाई कसरी नियन्त्रण गर्ने विषयमा हामी अध्ययन गर्दछौँ। त्यस्तै जैविक अध्ययन अनुसन्धानमा पनि यसको जीवहरूको इभोल्युसन, क्रम विकास कसरी भयो भन्ने कुराहरूमा यसका प्लेटिहेल्मिन्थेसको चाहिँ अध्ययन गरिन्छ। अनि रिजेनेरेसन स्टडिजहरूमा पनि प्लेटिहेल्मिन्थेसको अध्ययन गरिन्छ, किनभने यिनीहरूमा एकदम प्रचुर मात्रामा रिजेनेरेटिभ गर्ने सक्ने क्षमता चाहिँ हुने गर्छ। अनि इकोलोजिकल ब्यालेन्समा पनि प्लेटिहेल्मिन्थेसको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै अब एजुकेसनल भ्यालुजको कुराहरूमा पनि प्लेटिहेल्मिन्थिस चाहिँ अध्ययन गरिन्छ। यति भन्दै यो प्लेटिहेल्मिन्थेससँग सम्बन्धित सामान्य कुराहरूको भिडियो अन्त्य हुन्छ।